ल यो चाहिँ आज सेउती खोलाको हावभाव
अब बढ्दै आइराखेको छ है। यो खोलाले अब आज केही न केही चाहिँ गर्छ जस्तो छ। अघिसम्म थिएन, अहिले फेरि पानी बढिहाल्यो है। यो खोलाले चाहिँ जति पनि छेकिएको जालीहरूलाई चाहिँ पल्टाउने अनि ढुङ्गा बगाउने, बगाएर लाने, त्यसो गर्दाखेरि गाउँ बस्तीलाई नै अलिकति असुरक्षित हुने जस्तो भइराखेको छ।
ल सम्पूर्णलाई फेरि पनि सेवारो नमस्ते भन्न चाहन्छु। म आज धरान 4 खैरेनी टारबाट हेमवती अनलाइन टिभी युट्युब च्यानल मार्फत चाहिँ यहाँहरूलाई के जानकारी दिन चाहन्छु त भन्दाखेरि अहिले चाहिँ यो धरान 4 र धरान 15 को बिचमा रहेको यो सेउती खोला हेर्नुहोस् त, यस्तो ठुलो आइराखेको छ। यहाँ अलिकति जग्गा त्यही ढुङ्गा ठुल्ठुलो थियो, त्यो चाहिँ छोपिया छैन, बाँकी सबै छोपिसक्यो। ल हेर्नुहोस्, यस्तो खतरनाक तरिकाले बाढी ठुलो आयो कि। ल हेर्नुहोस्, धरानमा बसेर पानी चाहिँ अडिँदैन भनिन्छ, तर पानी नअडाए तापनि यो बर्खायामको समयमा एकदमै धेरै जोखिमपूर्ण हुने भएकोले गर्दा आफूले आफैलाई नै सुरक्षित अनि सुरक्षा अपनाउने समय आएको छ। अघि कति सानो पानी थियो भने अहिले यत्रो आयो क्या। ल हेर्नुहोस्, त्यसैले धरान 5 देउराली झोडापाटामा चाहिँ पानीकै कारणले गर्दा बस्तीमा पानी छिरिराखेको थियो भने आज जुन कस्तो भयो होला त त्यो ठाउँमा है। हामीले जति पनि छेकिएका जालीहरू यो यत्रो खोलाले पल्टाइदिने होइन, पल्टाएपछि जाली लगिदिने, जाली लगिसकेपछि बस्तीमा पानी पस्ने भएको कारणले गर्दा है। ल हेर्नुहोस्, यत्रो पानी आयो। हजुर आन्टी, मुढा झिक्नु र मुढा झिक्दा लग्यो भने त के गर्नु? अब अहिले नै जानुहुन्न, बरु हेर्ने हो। 100 किलोको भन्दा माथि माथिको ढुङ्गा बगाउँदै ल्याउँदैछ अनि यत्रो ढुङढुङ आउँदैछ अनि। ल हेर्नुहोस्, हामीहरू पानी परेको बेलामा घरभित्र ढुक्कले बस्नु चाहिँ हुँदैन है। किन भन्दाखेरि कुन समयमा र कतिखेर के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यसैले हामीहरू यतिखेरको समयमा चाहिँ जागा बस्नुपर्छ भन्ने कुरा हो। अहिले हाम्रो यहाँ ज्येष्ठ नागरिक पार्क पनि छ, यसको पछाडि ठिक अहिले यो खोला यत्रो बगिराखेको छ है। अब हाम्रो बचेको जालीहरू थुप्रै छ, जालीहरू हामीले पहिला नै सुरक्षाको लागि अपनाइसकेको छ, तर पनि यत्रो खोलाले चाहिँ जालीलाई ड्याङ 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 पल्टाउने त्यत्रो क्षमता भइसकेको कारणले गर्दा हामीहरू घरभित्रै मोबाइल चलाएर नेट हेर्दै होइन ढुक्कले सुत्नु चाहिँ हुँदैन। म यो मिडिया मार्फत चाहिँ धरानवासी लगायत सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। त्यसैले गर्दा सुरक्षा आफूले आफूलाई नै अपनाउनु पर्छ भन्ने कुरा हो है। ल हेर्नुहोस्, अब यो खोला अनि यो पानीले के भन्न खोजिराखेको छ त, विचार गरौँ है। ल साथीहरू,